सबैमा कोनिचिवा, नमस्कार। आज म तपाईहरुलाई जापानको कन्भिनियन्स स्टोर है, जापानको कोम्बिनीमा युज हुने वर्डहरूको बारेमा म तपाईलाई सिकाउन जाँदैछु। र यो आजको भिडियो तपाईले अन्तिमसम्म हेरेर तपाईले कण्ठ पार्नुभयो र बोल्न सक्ने हुनुभयो भने कोम्बिनी मात्र नभएर जापानको जुन सेक्याकु ग्योमु भन्छ, जस्तै तपाईको म्याकडोनल्डहरू भयो, जस्तै सुपरमार्केटहरू भयो, रेस्टुरेन्ट भयो, तपाईलाई धेरै ठाउँ युजफुल होला भन्ने विश्वास पनि लिएको छु। अब ढिला नगरी म तपाईहरुलाई आज जापानको कोम्बिनीमा युज हुने वर्डहरूको बारेमा सिकाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
अब हेर्नुहोस् त, जापानको कोम्बिनीमा प्रयोग गरिने शब्दहरू। नम्बर 1 मा इरास्सैमासे। इरास्सैमासे भनेको चाहिँ जब सपमा कस्टमरहरूको इन्ट्री हुन्छ हैन, कस्टमरहरूले इन्ट्री गरिसकेपछि गरिने ग्रिटिङ्सलाई चाहिँ हामीले इरास्सैमासे भन्छौँ है। जस्तै अब हामीले इङ्ग्लिसमा welcome भन्छौँ, त्यही वेलकमलाई चाहिँ हामीले कोम्बिनीमा के भन्ने? इरास्सैमासे भन्ने है। अब नम्बर 2 मा के छ? खास्कोमारी मास्ता है। खास्कोमारी मास्ता भनेको चाहिँ तपाईहरुको जापानिजमा है तपाईको वाकारी मास्ताको पोलाइट फर्म हो। तपाईहरुले त्यो वाकारी मास्ताको ठाउँमा चाहिँ खास्कोमारी मास्ता युज गर्नु होला है। अब त्यस्तै गरेर नम्बर 3 मा हेर्नुहोस् त, ओखाइ केवा एन दे गोजाइमास। अब यो चाहिँ कस्तो कन्डिसन हो भने जब कस्टमर सपमा इन्ट्री हुन्छ, उसले आफूले किन्ने सामानहरू सबै किनिसकेर ऊ रेजीमा आउँछ है। जब ऊ काउन्टरमा आइसकेपछि तपाईले सबै सामानहरू स्क्यान गर्नुहुन्छ अनि सबै सामान स्क्यान गरेपछि टोटल अमाउन्ट कति भयो भनेर डिस्प्ले हुन्छ है। त्यो डिस्प्ले भएको अमाउन्टलाई चाहिँ भन्दाखेरि तपाईले जस्तै ओखाइ केवा गोह्याकु एन दे गोजाइमास, अब कति भएको छ है, 1000, 2000, 3000 जस्तै, अनि त्यहाँदेखि एन दे गोजाइमास भनेर भन्ने गर्नु होला है। अब त्यस्तै गरेर अर्को हेर्नुहोस् त, 4 नम्बरमा मैले 4 4 4 भनेर मैले तिनवटा लाइनमा 4 किन राखेको छु भने यो तिनवटामा चाहिँ तपाईँले एउटा जुन भने नि हुन्छ है, सेम अर्थ हो यो चाहिँ। अब तपाईँले जब अब सामान जुन एन दे गोजाइमास भनेर तपाईँले जुन डिस्प्ले भएको अमाउन्ट कस्टमरलाई भनिसकेपछि अब कस्टमरले त्यो हेरेर पैसा दिन्छ, अनि पैसा लिँदै गर्दाखेरि चाहिँ तपाईँले यो शब्द युज गर्नु होला है, एन ओ आजुकारी इतासिमास अथवा एन च्यौदा इतासिमास अथवा एन इतादाकिमास। तपाईँले यो तिनटामा चाहिँ जुन युज गर्नुभए पनि हुन्छ है। यो चाहिँ कति बेला युज गर्ने? जब कस्टमरबाट तपाईँले पैसा लिँदै गर्दाखेरि चाहिँ यो वर्ड युज गर्नु होला है। अब त्यस्तै गरेर नम्बर 5 मा चाहिँ जब कस्टमरले तपाईँलाई अब पैसा दिइसक्यो है, जस्तै उसले 500 को सामान किनेको थियो तर उसले 1000 रुपियाँ दियो भने चाहिँ अब तपाईँले 500 रुपियाँ फिर्ता गर्नु पर्यो। 500 रुपियाँ फिर्ता गर्दा के भन्ने? गो ह्याकु एन ओ ओखाएसी इतासिमास, यो शब्द युज गर्नु होला है। जब पैसा फिर्ता दिने बेला चाहिँ कस्टमरले अब कति पैसा दिएको छ हैन, कति फिर्ता दिने हो त्यो रेजीमा पनि त्यो डिस्प्ले भइहाल्छ। अनि त्यो डिस्प्ले भएको अमाउन्ट फिर्ता गर्ने बेला चाहिँ यो वर्ड युज गर्नु होला। तर पछिल्लो समय चाहिँ अब कतिवटा रेजीमा चाहिँ अटो होइन, रेजीले नै काउन्ट गरेर पनि दिने गर्छ। त्यही भएर भएकोमा त समस्या भएन, नभएको ठाउँमा चाहिँ तपाईँहरूले पैसा दिने बेला यो वर्ड युज गर्ने गर्नु होला है त। अब नम्बर 6 मा हेर्नुहोस् त, नम्बर 6 मा के छ? फुकुरो गोरियो देशका। यो चाहिँ भनेको कस्टमरले जस्तै अब सामानहरू लानको लागि सपिङ ब्याग अथवा प्लास्टिक ब्याग तपाईँलाई चाहिन्छ भनेर सोध्नु होला है। र मैले अर्को पनि 6 नम्बरै किन राखेको छु भने जस्तै अब कस्टमरले हाई फुकुरो गा इरिमास भन्यो भने उसले हाई भनेको बेला चाहिँ तपाईँले अब आजभोलि प्लास्टिकको पनि पैसा लाग्छ, अब त्यो प्लास्टिकको पैसा कति छ है तपाईँले त्यो हेरेर एन खाकारिमास भनेर जवाफ दिनु होला है। अब त्यस्तै गरेर 7 नम्बरमा, अब 7 नम्बरमा चाहिँ रसिद है। अब रेसितो गोरियो देशका भन्नु होला है। जस्तै अब अटो रेजीमा त कस्टमरकै साइडमा होइन रसिद आइहाल्छ, तर अब जुन म्यानुअल टाइपको अब अलिकति पुरानो अब रेजीहरूमा चाहिँ है, जस्तै अब तपाईँको रसिद तपाईँको साइडमा हुन्छ अनि रेसितो ओ गोरियो देशका भन्नु होला, हाई भनेर दिनु होला। अब त्यहाँदेखि इए दाइजोबु देश भन्यो भने तपाईँले दिन पर्दैन है। अब हेर्नुहोस् त, नम्बर 8 मा के छ? चुगिदे ओमाचिनो ओक्याक्सामा कोचिराए दोजो भनेको चाहिँ जस्तै अब तपाईँको कस्टमरहरू होइन लाइनमा छ, तपाईँले अब रेजी गरिरहँदाखेरि कस्टमरहरू लाइनमा छ भने लाइनको कस्टमरलाई बोलाउने बेला चाहिँ तपाईँले यो 8 नम्बर युज गर्नु होला है। चुगिदे ओमाचिनो क्याक्सामा कोचिराए दोजो भन्नु होला है। अब नम्बर 9 मा हेर्नुहोस् त, नम्बर 9 मा स्यो स्यो ओमाची कुदासाई भनेको चाहिँ जस्तै अब तपाईँले कस्टमरलाई चाहिँ प्लिज वेट भन्नु पर्यो भने अथवा केही समय कुर्नु होला भनेर तपाईँले रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ स्यो स्यो ओमाची कुदासाई मासे भन्नु होला है त। अब त्यस्तै गरेर नम्बर 10 मा के छ हेर्नुहोस् त, ओमातासे इतासिमास्ता भनेको चाहिँ thank you for waiting है। कस्टमरले कुरेर पालो आइसकेपछि चाहिँ ओमातासे सिमास्ता भन्नु होला है। अब त्यस्तै गरेर नम्बर 11 मा के छ हेर्नुहोस् त, मौसियाके गोजाइमासेन देस्ता भनेको चाहिँ सुमिमासेन है, I am so sorry है, एकदम सरीको पोलाइट फर्म भनेर बुझ्नु होला है।
अब त्यस्तै गरेर नम्बर 12 मा के छ? आरिगातो गोजाइमास्ता। अब आरिगातो गोजाइमास्ता भनेको यसको अर्थ त अब धेरै धेरै धन्यवाद हो हैन। अब नर्मली कस्टमर रेजीमा आयो, सामान किनिसक्यो, अब कस्टमर जाँदै गर्दाखेरि चाहिँ के भन्ने? आरिगातो गोजाइमास्ता भनेर अन्तिममा त्यो ग्रिटिङ्स गर्ने है। अब त्यस्तै गरेर नम्बर 13 मा के छ हेर्नुहोस् त, माता ओकोसी कुदासाई मासे भनेको चाहिँ प्लिज तपाईहरु फेरि पनि भिजिट गर्नुहोला, फेरि पनि आउनुहोला भनेको चाहिँ के हो? माता ओकोसी कुदासाई मासे भनेर अन्तिममा है, यो चाहिँ अन्तिममा कस्टमरलाई गरिने ग्रिटिङ्स चाहिँ के हो? माता ओकोसी कुदासाई मासे भनेर भन्नुहोला है। अब यो नम्बर 14 र 15 चाहिँ हैन, अब कस्टमरले कुन सामान किन्छमा डिपेन्ड हुन्छ है। जस्तै अब कस्टमरले स्ट्र युज गर्ने सामानहरू चाहिँ है, जस्तै अब जुसहरू किन्यो भने स्ट्र युज हुन्छ, अनि अब कुनै अब स्पुनले खानेकुरा किन्यो भने अब स्पुनहरू हैन, त्यो बेला चाहिँ सोध्ने। नम्बर 14 मा स्टोरो वा गोरियो देसका, अनि नम्बर 15 मा स्पुन वा गोरियो देसका भनेर सोध्नु होला है। अब त्यस्तै गरेर नम्बर 16 मा है, नर्मली जापानमा प्रत्येक कोम्बिनीको आफ्नो आफ्नै पोइन्ट कार्डहरू हुन्छ, तर जस्तै अब फ्यामिली मार्टमा तपाईले डी पोइन्ट युज गर्न मिल्छ, त्यो चाहिँ अब कोम्बिनीको पोइन्ट कार्ड नभए पनि अरू अरू पोइन्ट कार्डहरू पनि युज गर्न मिल्छ। पोइन्ट कार्ड भनेको चाहिँ नर्मली तपाईहरुको अब त्यहाँ पोइन्ट कार्ड युज गर्दाखेरि पोइन्ट बढ्दै जाने हो, त्यही भएर नम्बर 16 अनुसार तपाईले पोइन्ट कार्डो ओमोची देसका भनेर पनि सोध्ने गर्नुहोला है, कोम्बिनीमा काम गर्नुहुन्छ भने। अब त्यस्तै गरेर नम्बर 17 मा, यो नम्बर 17 मा चाहिँ जस्तै अब खानेकुराहरूको बेला है, जस्तै अब कुनै ओबेन्तोहरू किन्यो, जस्तै अब भातहरू किन्यो अथवा माइक्रोवेभ चाहिँ आवश्यक पर्ने आइटम किन्यो भने चाहिँ तपाईले त्यो बेला के सोध्नु होला? आतातामेमासुका भनेर सोध्नु होला है। जस्तै कुनै आइटमहरू अब वार्म गर्नुपर्ने खालको छ भने चाहिँ, जस्तै अब माइक्रोवेभ अब आवश्यक हुने आइटम छ भने चाहिँ आतातामेमासुका भनेर सोध्नु होला है। अब त्यस्तै गरेर नम्बर 18 मा के छ? नेन्द्रै बोतान ओ ओस्ते कुदासाई। यो चाहिँ अब जापानको है कोम्बिनीमा चाहिँ नर्मल्ली अब सिगरेटहरू अल्कोहल किन्दाखेरि चाहिँ एउटा नेन्द्रै बटन भन्ने हुन्छ, त्यो थिच्न लाउनु होला है। त्यो थिच्न लाउँदा चाहिँ नेन्द्रै बोतान ओ ओस्ते कुदासाई भनेर कस्टमरलाई भन्ने गर्नु होला है। अब त्यस्तै गरेर नम्बर 19 मा के छ हेर्नुहोस् त, मिबुन्स्यो ओ गोतेजी कुदासाई। अब यो चाहिँ तपाईलाई त्यो सिगरेट र अल्कोहल किन्ने कस्टमर चाहिँ तपाईलाई अन्डर एजको लाग्यो भने, जुन जापान सरकारले तोकेको एजको भन्दा कम लाग्यो भने चाहिँ तपाईले कुनै पनि हालतमा मिबुन्स्यो गोतेजी कुदासाई भन्नु होला है। तपाईले अन्डर एजको लागि तपाईले अल्कोहल र सिगरेट बेच्नुभयो भने तपाई पनि र किन्ने मान्छे पनि दुवै तपाईहरू प्रहरीको फन्दामा पर्नुहुन्छ है। त्यही भएर तपाईलाई के राइट छ? मिबुन्स्यो गोतेजी कुदासाई भन्न पाउनुहुन्छ है। अब त्यस्तै गरेर नम्बर 20 हेर्नुहोस् त, नम्बर लास्टमा के छ? इतोइन ओ गोरियो देशोका भनेर सोध्नु होला है। अब यो चाहिँ नर्मली तपाईले आफूले काम गर्ने कोम्बिनीमा बसेर खाने ठाउँ छ भने कस्टमरलाई सोध्नु होला। र अब तपाईहरूको सप अनुसार तपाईको चार्ज कति के हुन्छ हैन, इतोइनको जुन त्यो चार्ज भएको बेला र तपाईको सपमा तपाईको इतोइन भएको बेला चाहिँ जुन बसेर खाने ठाउँ छ भने चाहिँ त्यो बेला कस्टमरलाई सोध्नु होला इतोइन ओ गोरियो देशोका। र यो बाहेक पनि कोम्बिनीमा युज हुनेहरू शब्दहरू धेरै हुन सक्छ है। तपाईहरू अलरेडी कोम्बिनीमा काम गर्नुहुन्छ भने कमेन्ट बक्समा थप्दै जानुहोला र कुनै अपुग छ भने म तपाईलाई अर्को भिडियोमा पनि फेरि हाल्ने नै छु। अहिले चाहिँ भने मैले समेटेर 20 वटा राखिदिएको छु, मजाले हेर्नुहोला है।
तपाईहरूलाई अहिलेसम्म मैले जापानको कोम्बिनीमा युज हुने शब्दहरू सिकाएँ। कोम्बिनी मात्र नभएर सेक्याकु ग्योमु है, हरेक क्षेत्रमा युज हुने, तपाईहरू जहाँ काम गर्दै हुनुहुन्छ त्यो काम गर्ने ठाउँमा युज हुने शब्दहरू सिकाएँ। र यसबाहेक पनि हामीले तपाईहरूलाई विभिन्न जानकारीमूलक भिडियोहरू अपलोड गर्दै जानेछौँ। त्यसको लागि तपाईले हामीलाई सब्स्क्राइब गरिराख्नुहोला। त्यस्तै गरेर पछिल्लो समय नेपालबाट वर्किङ भिजामा आउने नेपालीको सङ्ख्या पनि बढ्दो क्रममा छ र वर्किङ भिजासँग रिलेटेड हामीले मेनसेचु जुन इन्टरभ्यू र कामको प्रकारहरू र कस्तो काममा आउने र कस्तो कम्पनीमा आउने यस बारेमा पनि हामी तपाईहरूलाई जानकारीमूलक भिडियो अपलोड गर्दै जानेछौँ। त्यसैले तपाईले जापानसँग रिलेटेड केही जानकारीमूलक र तपाईहरू जापानिज भाषा अध्ययनको लागि तपाईले हाम्रो च्यानललाई फलो गरिराख्नुहोला, सब्स्क्राइब गरिराख्नुहोला। आजलाई भने म तपाईलाई यो छोटो भिडियोबाट बिदा लिन्छु। हस् त, बाई बाई, नमस्कार।